एनडीआरएमको लिडरसिपमा लिड पनि, को-लिड पनि र सिडिओ साहबहरू पनि, र अलिक सजिलो हुने बित्तिकै तुरुन्तै पालिकाहरूलाई पनि जोडेर हामीले काम गऱ्यौँ भने जुन जुन एफेक्टेड पालिका छ त्यो पालिकाहरू र एफेक्टेड डिस्ट्रिक्टहरूलाई जोडेर काम गऱ्यौँ भने यो पनि सजिलै अस्ति विपद पार लागेको भन्दा झन् सजिलै गरी पार लाग्नेछ भन्ने मैले विश्वास लिएको छु। अनि सिडिओ कार्यालय पनि उता जोडिन्छ, यता हामी पनि जोडिएका हुन्छौँ, लिड पनि जोडिएको हुन्छ, को-लिड पनि जोडिएको हुन्छ र कसले के काम गरिरहेछौँ भन्ने कुरा डुप्लिकेसन नभइकन अगाडि बढ्यौँ भने त्यही ठाउँमा सबैले जान खोज्यो भने कुनै ठाउँमा चाहिँ बढी हुने, कुनै ठाउँ चाहिँ राहतै नपाउने परिस्थिति नबनोस् भन्नका लागि एउटा त्यो काम गर्छौँ। देशलाई परेको बेला हामी गर्न तयार छौँ भनेर जुन यो जमात छ, यो जमातले पक्कै पनि यो विपदबाट पार छिटै लगाउनेछ र केही दिनभित्रै हामी सबैको जनजीवनलाई सामान्य अवस्थामा ल्याउन सक्ने क्षमतामा पुग्नेछौँ भन्ने विश्वास लिन्छु।
हिजो र अस्ति चाहिँ रेड क्रसले कम्प्लिटली त्यो भाउचरहरू बनाउने, डेटाहरू म्यानेजमेन्टमा सिटहरू तयार गरेर आज वितरणको डेस्कहरू चाहिँ राखेको छ पालिकामा र सबैजना अहिले भर्खर आइरहेको छ इन्फर्मेसनहरू। डिस्ट्रिब्युसन लगभग 100 परिवारलाई वितरण भइसकेको छ पूर्ण रूपमा र आज बेलुका 650सम्म चाहिँ कम्प्लिट गर्ने भन्ने चाहिँ योजना छ। त्यसमा चाहिँ नेपाल रेड क्रस सोसाइटी आइओएमको पनि केही सपोर्ट त्यसैमा सेन्ट्रलाइज भएको छ, हेबिटाट फर ह्युमेनिटीको सपोर्ट छ।
हाम्रा सबै ठाउँमा चाहिँ प्रदेशदेखि लिएर सङ्घमा पनि जुन अहिले डब्लुएफपीले जुन यो रेडी टु युज थेरापेटिकल फुडका कुराहरू गरेका थिए, सर्टेन टार्गेट ग्रुपलाई बालबालिका, महिला र यदि गर्भवती महिलाहरू, सुत्केरी र बालबालिका र अझै जेरियाट्रिक यस्तो केही पर्यो भने हामी आवश्यकता अनुसार यो परिचालन गर्न सक्ने उसमा चाहिँ हामी एकदमै अब रेडी भएर बसेका छौँ।
6वटा चाहिँ ग्राउन्डमै काम गरिराख्नु भएको छ। 3-4वटा अर्गनाइजेसनहरू सप्लाईको प्रोसेसमा हुनुहुन्छ। Care, World Vision, PEN, ACF, Habitat, Save, त्यो बाहेक अरू कोही साथीहरू हुन्छ भने भन्नु होला। अहिले एक्सनमा गइसक्नु भएको प्लान, सिआरएस, अक्सफाम, लिग्ना, 4-5वटा अरू अर्गनाइजेसनहरू चाहिँ त्यो प्रोसेसमा हुनुहुन्छ। अनि अहिले चाहिँ food, wash, shelter, multi sector हिसाबले नै सपोर्टहरू भइरहेछ। रौतहट, सर्लाही, महोत्तरी, झापा, उदयपुर, अरू डिस्ट्रिक्टहरू अघि साथीहरूले भनिसक्नु भएको छ। त्यो बाहेक चाहिँ एउटा सानो सल्लाह चाहिँ के गर्न पाएदेखि हुन्थ्यो सर भनेदेखि यो हामीसँग इन्फर्मेसन त आउँदै गरेर हुन्छ, कतिवटा मोबिलिटीको कारणले गर्दा पनि रेस्ट्रिक्सन चाहिँ छ। अहिलेको जुन यो निड लिस्ट आइरहेछ नि, त्यसलाई एउटा लाइभ डकुमेन्ट बनाएर राख्न पायौँ हामीले भने, जस्तो 50वटा आइटममा चाहिरहेछ, त्योमा चाहिँ मैले एउटा कमिट गरेँ, उहाँले एउटा कमिट गर्नुभयो, त्यो भएपछि ठ्याक्कै टिक हानिदिइहाल्ने भयो भनेदेखि हाम्रो प्रोग्रेस ट्र्याक गर्नलाई चाहिँ सजिलो हुन्थ्यो होला। एउटा त्यति गर्न सक्यौँ भने काम पनि हुने, काम कति सकियो भन्न पनि सजिलो हुन्छ होला। अनि अर्को एउटा चाहिँ यो लोकल स्थानीय तहहरूमा चाहिँ यो अलिक कोअर्डिनेसन ल्याक हुन्छ भन्ने हिसाबले होला, अनि कुनै कुनै चाहिँ अलिकति मिसयुज हुन्छ कि भन्ने हिसाबले पनि होला। यो अनुमति लिएर गर्ने भन्नेवाला जो कुरा आइरहेछ त्यसलाई चाहिँ अब एडिसनल लेयर अफ त्यो प्रोसेसमा नजाओस् भन्ने हिसाबले लोकल कोअर्डिनेसन चाहिँ गरौँ, तर यहाँ एनडिआरआरएमएसँग वा सेक्टरल मिनिस्ट्रीसँग कोअर्डिनेसन अनुमति भइसके पछाडि फेरि अर्को अनुमतिको प्रोसेस आवश्यक नपर्ला भन्ने खालको कम्युनिकेसन चाहिँ हजुरहरूको तर्फबाट भइदियो भने यसले चाहिँ यो रिलिफ डिस्ट्रिब्युसनको प्रोसेसलाई स्लो डाउन नगरोस् भन्ने हिसाबले मात्रै यो दुईवटा कुरा चाहिँ अब अरू हाम्रो अब लिस्ट जति अपडेट हुँदै जान्छ त्यसमा अरू केही थप सपोर्ट चाहियो भने हामी अर्गनाइजेसनको तर्फबाट सपोर्ट गर्छौँ।